यहाँबाट चाइना त अब ती पारी देखिरहेको छ होइन?
हो।
यहाँका स्थानीयहरूले चाइना गएर सामानहरू खरिद गरेर ल्याउन पाउनुहुन्छ पाउनुहुन्न? पारिपट्टि त्यति ठुलो झिलिमिली सहरहरू छ, अब यहाँ वारिपट्टि हो भने त तपाईँ यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँ बसिरहँदा तपाईँलाई आफूलाई कस्तो लाग्छ?
हो। एउटा कुरो के छ भने हामी नेपाली हुनुमा हामी गर्व छ। किन छ भन्दाखेरि हामी देश गरिब छ, तर हाम्रो
पहिला चाहिँ खास यो डेन्दाङ चाङ्गा यो गाउँहरू नेपालमै थियो, सुविधा पनि दिने
दिने त्यस्तो थियो। अब यहाँ चाहिँ नगरपालिका पनि छ, आर्मी क्याम्प पनि छ, सबै वहाँका प्रमुखदेखि स्वास्थ्य शिक्षा हरेक निकुञ्ज सबै छ।
दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने यो किमाथाङ्का भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ नेपालको अन्तिम भूगोल पनि हो। यो चाइना र नेपालको सिमानासँग जोडिएको ठाउँ किमाथाङ्का, जुन एकदमै सुन्दर बस्ती छ। आज हामी यही किमाथाङ्काका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै यहाँका मानिसहरूको जनजीवन, जीवनशैली के कस्तो छ, रहनसहन के कस्तो छ भन्ने विषयमा यस भिडियोमा प्रस्तुत गर्दैछौँ। र हामी हाम्रो अगाडि नजिकै चाइनाका दुईवटा ठुला ठुला सहर देखिरहेका छन्। एउटा डेन्दाङ भन्ने सहर छ भने एउटा चाङ्गा भन्ने सहर छ। तल अरुण नदीको किनारमा 6 लेनको बाटो छ पारिपट्टि। अब हामी तिनै गाउँका दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ र यहाँबाट हामी सानो चाइना भन्ने गाउँ पनि छिर्छौँ। चाइना, त्यो सानो चाइना चाहिँ पास बनाउनु पर्दैन। हामीले पहिला यो क्षेत्रको भिडियो गर्दा पनि त्यहाँ हामी प्रवेश गरेका थियौँ, तर त्यति धेरै दृश्यहरू चाहिँ हामीले प्रस्तुत गरेका थिएनौँ भने यसपालि चाहिँ हामी त्यो गाउँ छिरेर त्यहाँका मानिसहरूसँग, चाइनिजहरूसँग पनि भनौँ न बोल्ने, गफगाफ गर्ने प्रयास गर्नेछौँ यहाँका स्थानीयहरूको सहयोगमा। र अब हामी यहाँबाट किमाथाङ्का क्षेत्र प्रवेश गर्दैछौँ। हेरौँ है त कस्तो रहेछ हाम्रो देशको अन्तिम भूगोल। यहाँनिर चाहिँ गेट छ, welcome to किमाथाङ्का भनेर लेखिएको गेट बनाइएको छ र भोटखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने किमाथाङ्का अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ यसरी यो च्याङ्ग्राहरू चराउँदै चराउँदै आउँदै हुनुहुन्छ। तलबाट एकजना आमा च्याङ्ग्रा चराउनु भएको, कहाँ लान्छ यो? माथि लाने यो? ए हस् हस्। हामी किमाथाङ्कातर्फ नै अगाडि बढिरहेका छौँ। आजको भिडियोमा हामी किमाथाङ्काका स्थानीयवासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्ने नै छौँ। साथै किमाथाङ्काबाट पारिपट्टि देखिएका चाइनाका दुईवटा झिलिमिली सहरहरूको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। यो पटक चाहिँ हामीले स्थानीयहरूसँग समन्वय गरेर पारी चाइनातर्फ पनि जाने निर्णय गरेर आएका छौँ। त्यसैले पनि हामी यो पटक चाइनाका चाङ्गा र डेन्दाङ भन्ने गाउँसम्म पुगेर त्यहाँको दृश्यहरू पनि अवलोकन गर्नेछौँ भने त्यहाँका बासिन्दाहरूको पनि केही कथाहरू समेट्ने प्रयास गर्नेछौँ। हामी किमाथाङ्काका माथिल्लो भूभागका गाउँ बस्तीहरूको अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। गाउँ चाहिँ तल अरुण नदीको किनारसम्म निकै बाक्लो बस्ती पनि रहेको देख्न सकिन्छ र यो क्षेत्रमा चाहिँ जम्मा 150को हाराहारीमा घरहरू रहेको कुरा पनि हामीले स्थानीयहरूबाट बुझेका छौँ। अनि यो क्षेत्रमा खास गरी शेर्पा, नाभा, च्याबा र भोटे जातिहरूको बसोबास रहेको कुरा पनि स्थानीयहरूबाट हामीले बुझेका छौँ। यो गाउँको धर्म, संस्कार, संस्कृतिको कुरा गर्नुपर्दा यो क्षेत्र चाहिँ खास गरी भोटे शेर्पा जातिहरूको बसोबास भएको कारणले यहाँ चाहिँ बुद्ध धर्म नै अवलम्बन गरेको पाइन्छ र यहाँका प्रत्येक घरहरूमा ध्वजाहरू राखिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। हामी यस विषयमा स्थानीयहरूबाट थप जानकारीमूलक कुराकानीहरू पनि गर्ने नै छौँ। हामी हाम्रो देश नेपालकै अन्तिम भूगोलका बस्तीहरू, गाउँहरू हेर्दै हेर्दै नेपाल र चीनको सिमानामा गाडिएको पिल्लर हेर्न अगाडि बढिरहेका छौँ। अनि तल अरुण नदीको किनारमा खोजमा एउटा ठुलो सहर छ चाइनाको, जसलाई चाङ्गा भनिन्छ। धेरै कुराले सुविधा सम्पन्न सहर छ, निकै ठुलो छ, निकै घना बस्ती छ र यो चाहिँ राति हेर्दा पुरै झिलिमिली पनि देखिन्छ अरे। हामी अब आज यतै बस्छौँ, भोलि पनि यतै बस्छौँ र पारीको झिलिमिली सहरको दृश्यहरू पनि तपाईहरुलाई प्रस्तुत गर्ने नै छौँ। र हाम्रो वारिपट्टिका घरहरू यस्तै छन्। यी टिन समेत सबै चाइनाबाट ल्याएर निर्माण गरिएका घरहरू यस्तो प्रकृतिको देख्न सकिन्छ दर्शकवृन्द। हामी माथिल्लो किमाथाङ्काका गाउँ बस्तीहरूको अवलोकन गर्दै गर्दै तल्लो किमाथाङ्का गाउँ भएको क्षेत्र प्रवेश गर्यौँ। तल अरुण नदी बहिरहेको दृश्य देखिरहेको थियो। अरुण नदीको पारिपट्टि फराकिलो पिच बाटोमा चिल्ला चिल्ला गाडीहरू पनि गुडिरहेका देखिन्थे अनि अरुण नदीको किनारमै ठूला ठूला बिल्डिङहरू पनि ठडिएका देखिन्थे। त्यो चाहिँ सबै चाइनाको भूभागहरू रहेको रहेछ। अनि त्यो पिच बाटोबाट चाहिँ तिब्बतको राजधानी लासासम्म पनि पुग्ने कुरा स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। तर वारिपट्टि हाम्रो नेपालतर्फ भने मान्छे हिँडेर जाने बाटो पनि सहज थिएन। अनि गाउँघरको त झन् कुरै नगरौँ, पुराना प्रकृतिका खिया लागिसकेका टिनको छानु भएका एकनासे घरहरू देखिरहेका थिए। हामी केही क्षण पश्चात त्यही गाउँहरू प्रवेश गरेर त्यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी यतापट्टि चाइनाको एउटा सुन्दर गाउँ नजिकै देखिरहेको छ, जसलाई डेन्दाङ भनिँदो रहेछ। त्यही गाउँको दृश्यहरू हेर्न जाँदैछौँ। अहिले हामी यो किमाथाङ्काबाट हाम्रो आँखै अगाडि देखिने चाइनाको एउटा ठुलो सहर क्षेत्र डेन्दाङ भएको क्षेत्रमा आइसकेका छौँ। एकदमै ठुला ठुला बिल्डिङदेखि लिएर बाक्लो बस्ती भएको एउटा सुन्दर ठाउँ छ चाइनाको डेन्दाङ। अनि हाम्रो नेपालको किमाथाङ्गापट्टिका गाउँ बस्तीहरूको दृश्यहरू चाइनासँग हुन त तुलना गर्न नमिल्ने पनि हो, किनभने चाइना भनेको विश्वमै अहिले विकसित राष्ट्रहरूमा मध्येमा पर्ने देश पनि हो। तर पनि प्रकृति एउटै छ, भूगोल एउटै छ। यता वारी र पारीको विकासमा चाहिँ कति धेरै फरक छ। यो कुरालाई समेटेर मैले पहिला पनि भिडियो बनाएको थिएँ, जुन तपाईँहरूले धेरै मन पनि पराउनु भएको थियो। फेरि पनि यो ठाउँले मलाई बोलायो, यहाँ आएँ र यी दृश्यहरू प्रस्तुत गरिरहेको छु। र यसपालि चाहिँ हामी चाइनाका साना गाउँका मानिसहरूसँग पनि भलाकुसारीहरू गर्ने प्रयास गर्नेछौँ, किनभने हामीलाई पोहोर साल आएको हुनाले यहाँका स्थानीयहरूले बोलाउनु पनि भएको छ र उहाँहरूसँगै हामी अगाडि बढ्ने पनि छौँ। र अब भिडियो अझै लामो बाँकी छ। अब हामी हाम्रो देशको अन्तिम भूगोल जुन पिल्लर भएको क्षेत्र पनि जान बाँकी नै छ र तल चाँगा सहरको दृश्यहरू पनि हेर्न बाँकी नै छ। अन्तिमसम्म हेरिदिन चाहिँ नछुटाउनु होला भन्दै अब हामी अगाडि नै बढ्दैछौँ। हामीले चाइनाको गाउँ डेन्दाङको दृश्यहरू केही बेर अवलोकन गरेर किमाथाङ्कातर्फ नै अगाडि बढ्यौँ। किमाथाङ्का क्षेत्रमा अहिले पनि यातायातको सुविधा छैन, त्यसैले पनि यो क्षेत्रमा खच्चडहरूको प्रयोग गरिन्छ मालसामान आदान प्रदान गर्नको लागि। यहाँका मानिसहरू बुद्ध धर्ममा आस्थावान पनि छन्। यहाँका घरहरूमा प्राय धेरैजसो ध्वजाहरू टाँगिएको पनि देख्न सकिन्छ। ती ध्वजाहरू चाहिँ किन टाँगिएका हुन् त भन्ने विषयमा हामी स्थानीयहरूसँग प्रत्यक्ष कुराकानी पनि गर्ने नै छौँ। अब चाहिँ हामी किमाथाङ्का गाउँमा प्रवेश गरिसकेका छौँ। आज हामी यतै कतै बास बस्छौँ अनि भोलि चाइनाका गाउँहरू अनि हाम्रो नेपालको अन्तिम भूगोल हेर्न जाने नै छौँ। र यहाँ चाहिँ होटलहरू त्यति धेरै छैनन्, एउटा दुईवटा होटलहरू रहेको कुरा पनि स्थानीयहरूबाट पनि बुझ्न सकिन्छ। हामी चाहिँ पोहोर साल आएर बसेको होटलमा सायद आज पनि बस्न पाइन्छ कि भनेर त्यतैतर्फ जाँदैछौँ। र यहाँनिर चाहिँ खास गरी चौरीहरू, याकहरू नै पाल्ने गरिन्छ। यसरी यहाँ याकको बच्चाहरू देख्न सकिन्छ। अनि यो चाहिँ किमाथाङ्काको स्वास्थ्य चौकी पनि यहाँ रहेको छ। किमाथाङ्का भोटखोला 1 किमाथाङ्का स्वास्थ्य चौकी भनेर लेखिएको छ। स्वास्थ्य चौकी पनि रहेको छ भने अब हामी गाउँ प्रवेश गरेर अगाडि नै बढ्दैछौँ। गाउँ चाहिँ अझै धेरै तलसम्म छ, लगभग तल चाइनाको बोर्डरसम्म नै गाउँहरू रहेको छ। हामी त्यतातर्फ पनि जाने नै छौँ। अब चाहिँ हामी यो किमाथाङ्गा गाउँ हेर्दै हेर्दै अगाडि नै बढिरहेका छौँ र केही तल हामी बास बस्ने होटल रहेको कुरा स्थानीयहरूबाट बुझ्यो। पहिला हामी बसेको ठाउँमा चाहिँ अहिले यहाँको साउजीहरू काठमाडौँ जानुभएको कारणले हामी यसपालि अब छुट्टै होटलमा बस्न भनेर त्यतैतर्फ जाँदैछौँ। र यतापट्टिका घरहरूमा चाहिँ प्रायः यसरी यो खादाहरू राखिएको छ। यहाँको संस्कार संस्कृति अब तिब्बतसँग पनि मिल्दोजुल्दो छ।
यहाँका मानिसहरूको भाषा पनि तिब्बतसँग मिल्दोजुल्दो नै रहेको छ। र यस्तो छ है यहाँको गाउँ बस्तीहरूको अवस्था चाहिँ। हेर्दै हेर्दै हामी अगाडि नै लागिरहेका छौँ। किमाथाङका क्षेत्रमा करिब 150 भन्दा माथिको सङ्ख्यामा घरहरू भएका भए पनि पछिल्लो समय मानिसहरू बसाइसराईको कारणले गर्दा घरहरू दिन प्रतिदिन खाली हुने अवस्थामा पनि रहेका रहेछन्। कतिपय घरहरूमा मानिसहरू नबस्ने कुरा पनि हामीले स्थानीयहरूबाट जानकारी प्राप्त गर्यौँ। अनि यो क्षेत्रमा चाहिँ होटल व्यवसायहरू पनि एकदमै कम मात्रामा भएको कारणले हामीले पोहोर साल आउँदा बास बसेको होटलमा बास पनि पाइएन। अनि हामी केही अगाडि अर्को एउटा होटल छ भनेर हामीलाई स्थानीयहरूले जानकारी गराएपछि त्यतैतर्फ अगाडि बढ्यौँ।
नमस्ते।
हामी चाहिँ अहिले किमाथाङ्गामा, हाम्रो भाइको नाम के पो हो यहाँको भाइको? अघि हजुर नोला।
नोला। नोला। नमस्ते।
ल नोला भाइकोमा आयौँ र यहाँ चाहिँ दिदीहरूले यसरी चियाले स्वागत गर्नुभयो। चिया खाने यहाँको सिस्टम पनि फरक छ है, यस्तो सिसाको बोतलमा एक गिलास टक्क चाहिँ नै। यहाँनिर चाहिँ चाइनाको सामानहरू हेर्नु है दर्शकवृन्द, यो चाहिँ चाइनाको चाउचाउहरू विभिन्न फ्लेभरमा हुन्छ यो पनि। अनि यतापट्टि जुसहरू अनि बियरहरू लगायत यतापट्टि पनि जुसहरू छ। र हरेक कुरा चाइनामा निर्भर छ यो गाउँ चाहिँ, किनभने चाइनामा अब सबै सुविधा सम्पन्न भएको कारणले सबै कुराहरू यहीँ पाइन्छ। अब नेपालपट्टिबाट ल्याउन गाह्रो हुन्छ, बोकेर ल्याउनु पर्ने हुन्छ। कति नेपालको सामान सस्तो हुन्छ कि दिदी यतैको सस्तो हुन्छ?
होइन, सस्तो त अब उस्तै होला। अब यहाँ पारिदेखि चाहिँ अब ल्याउनु चाहिँ अलिक नजिक नभए त अब उतादेखि चाहिँ भनेको जस्तो गाडी आउनु सक्दैन।
नजिक। अनि हजुर, हजुरहरूलाई जानलाई चाहिँ कस्तो छ चाइनातर्फ जानलाई?
अनि
पास बनाएर जानुपर्छ कि कस्तो?
पास बनाएर जानुपर्छ।
पास बनाएर मात्रै। अनि फेरि त्यो सामान किनेपछि त्यसै दिन आउनु पर्यो, रात बिताउनु पाइएन होइन?
पाएन नि सर।
ए अनि हजुरहरूको मावल माइत यता बिहाबारी पनि चल्छ भनिन्छ।
चल्छ, सबै चल्छ, चल्नु त। अब आजभोलि त अब के चल्थ्यो र सर, अब पहिला चाहिँ चल्थ्यो, अब पहिला पहिला त खुल्ला थियो।
अनि बिहे हजुर, अनि बिहे गरेर जस्तो उताबाट ल्याएको छ भने यताबाट ससुराल माइत जानु पर्यो भने त समस्या रहेछ नि त है।
समस्या छ।
एकदमै दुःख। तर भाषाहरू तपाईँहरूको उहाँसँग मिल्छ पारिपट्टि, खाँटी चाइनिजसँग चाहिँ मिल्दैन, यता तिब्बत क्षेत्रकोहरूसँग चाहिँ मिल्छ र बिहेबारी पनि चल्छ।
मिल्छ हजुर, यहाँको लोकलहरूसँग अलिअलि मिल्छ।
हजुर
नभए ऊ के भन्छ प्योर चाइनिज त कहाँ केही पनि मिल्दैन, एक शब्द मिल्दैन।
मिल्दैन। अनि यहाँ चाहिँ यो किमाथाङ्गासम्म घुम्नलाई नेपालको मान्छेहरू कतिको आउनुहुन्छ?
खै खै अब अलिक पछि चाहिँ आउँछ होला, अहिले त खासै आउँदैन।
सडकको सुविधा छैन होइन?
छैन, अनि आउनु सक्दैन के अब मान्छेहरू त्यहाँ चेपोच्याम दामलिङगाउँसम्म आउँदा त गाडीमा आउनु छ। अब यहाँदेखि उँभो त गाडी छैन, हिँडेर आउनुपर्छ, खासै आउँदैन।
हजुर। अनि यहाँ चाहिँ चाइनाको सामानहरू प्रायः छ। तपाईँहरू चाहिँ पास बनाएर सामानहरू लिन गइराख्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ अब छोड्ने बेला, अब छोड्ने बेला गयो, अब यसो आफूलाई चाहिने अब नुन तेल चामल किन्यो अनि फर्केर आयो।
ए हजुर हजुर। अनि जाँदा पनि यहाँबाट सशस्त्रले तपाईँहरूलाई लिएर जान्छन् अरे नेपालीले होइन?
हजुर
अनि पारिपट्टि पनि चाइनिजले सपिङ गरुन्जेली लाग्छ अरे, अनि फेरि गेटमा लिएर छोडिदिन्छ अरे भन्ने सुने हो?
हो नि।
सुरक्षित तरिकाले।
अब यहाँदेखि सशस्त्र पुलिसले साँगोसम्म पुऱ्याउँछ, अनि फेरि साँगोसम्म उनीहरूको आर्मी पुलिस आउँछ, अनि त्यहाँदेखि फेरि साँगोदेखि फेरि आर्मी पुलिससँगै जानुपर्छ, उनीहरूको चाइनाकै आर्मी पुलिसहरूसँग।
हजुर। ए ए हजुर हजुर। भनेपछि त जे होस् सहज तरिकाले जान आउनु पनि पाइएन पास भए पनि।
पाएन, खुसीले जानु छैन, खुसीले आउनु छैन।
ए हजुर हजुर। किमाथाङ्काबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी हिजो आएर यहीँ बास बसियो। किमाथाङ्काका केही गाउँ बस्तीहरूको दृश्यहरू पनि अवलोकन गरियो। साथै यता चाइनाका डेन्दाङ गाउँका अनि चाङ्गा गाउँका केही दृश्यहरू पनि अवलोकन गरियो। हिजो मौसम केही धुम्म थियो भने आज मजाले खुलिरहेको छ। माथि माथि हिउँहरू पनि देखिरहेको छ र यहाँबाट पारी देखिरहेको यो गाउँ चाहिँ चाइनाकै गाउँ पनि हो भने तल सहर छ चाङ्गा सहर। र अब चाहिँ हामी यहाँबाट किमाथाङ्गाका अन्य गाउँ बस्तीहरू हेर्दै तल हाम्रो नेपाल र चीनको सिमानामा राखिएको पिल्लर भएको क्षेत्रतर्फ पनि जाँदैछौँ। र यो ठाउँ चाहिँ समुद्री सतहबाट लगभग 2700 मिटरको हाराहारीको उचाइमा अवस्थित भएको कारणले यसरी तुसारोहरू पनि परिरहेको देख्न सकिन्छ। र अब हामी यहाँ तातो पानी खाएर अनि तल हाम्रो पिल्लर भएको ठाउँ अरुण नदीको किनारतर्फ जानेछौँ। र हामी बसेको घर चाहिँ यहाँ हो र यहाँ चाहिँ होटलहरू त्यति धेरै अहिले चाहिँ छैनन्। अनि हामी चाइनाको गाउँ पनि अवलोकन गर्नेछौँ र यो किमाथाङ्काको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि स्थानीयहरूबाट लिनेछौँ। हामी यता किमाथाङ्गाका गाउँहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ र यहाँ चाहिँ यसरी बिहानै खच्चडहरू सामान ढुवानी गर्नको लागि लगिँदै गरेको देख्न सकिन्छ। यहाँ अहिलेसम्म पनि अब यातायातको सुविधा छैन, जसले गर्दा यसरी खच्चडमा सामानहरू आदान प्रदान गर्ने गरिन्छ। हामी चाहिँ यसरी अब हाम्रो बोर्डर एरिया भएको क्षेत्रतर्फ जाँदैछौँ। तल अरुण नदीको किनार छेउमा एकदमै दृश्य हेर्दाखेरि रुन मन लाग्छ दर्शकवृन्द। पारिपट्टिको विकास र हाम्रो नेपालपट्टिको तुलना त हुन त गर्न नमिल्ने हो, तर पनि त्यो दृश्य देख्दा एकदमै रुन मन लाग्छ। हामी अरुण नदीको किनारतर्फ नै जाँदैछौँ। तल जुन चाइनाको छेउछाउ हाम्रो देशको सिमाना भएको स्थानतर्फ, र यतापट्टि पनि बस्तीहरू छन्। अहिले घामको किरणले स्पर्श गरिसकेको हुनाले दृश्यहरू केही मधुरो आइरहेको छ। पारिपट्टि चिल्लाकार कुदिरहेका छन्, तर वारिपट्टि हाम्रो नेपालमा चाहिँ हाम्रो सिमाना क्षेत्रसम्म जाने बाटो यस्तो छ है, पुरै भिरालो। धन्न यतिको पनि स्थानीयहरूले बनाउनु भएको होला। र यसरी हामी जाँदैछौँ। अनि यतापट्टि खेतीहरूको रूपमा चाहिँ यसरी भर्खरै गहुँ लगाइएको छ यही भिरालो जमिनमा। यहाँ चाहिँ गहुँ, जौ, उवा लगायतका कोदो लगायतका विभिन्न खेतीहरू हुने गर्दो रहेछ भने तल फाँटहरूमा चाहिँ मार्सी धानको खेती पनि गरिँदो रहेछ। यो चाहिँ हाम्रो किमाथाङ्काको अन्तिम अन्तिम भूगोल तलसम्म परेको भूभाग छ। अनि अरुण नदी छ, यता तल पनि गाउँ बस्तीहरू छन्। अनि अरुण नदीको पारिपट्टि गाडीहरू कुदिरहेका छन्, पिच बाटो छ पुरै। यतापट्टि यसरी चिल्ला चिल्ला कारहरू कुदिरहेका छन्, जुन चाहिँ चाइनापट्टिको भूभाग। अनि यतापट्टि ठुला ठुला बिल्डिङहरू छन्, बिल्डिङै बिल्डिङ छन्। केही अगाडि चाङ्गा भन्ने सहर पनि छ र यतापट्टि पनि यी अध्यागमन विभाग लगायत विभिन्न विभागका बिल्डिङहरू छन् भने तल पक्की पुल पनि छ अरुण नदीमा। अनि यतापट्टि चाहिँ एउटा अर्को खोला पनि छ, यो अरुण नदीसँग मिसिएको छ। र यो खोलाको वारिपट्टिको भूभाग चाहिँ हाम्रो नेपालको भूभाग भने उता पारिपट्टिको सबै भूभाग चाहिँ चाइनापट्टिको भूभाग रहेको छ। अहिले हामी यो चाइनाको चाङ्गा भन्ने गाउँको दृश्यहरू अवलोकन गरिरहेका छौँ। हामी नेपालकै भूभागमा छौँ र तल अरुण नदी बहिरहेको छ, बिचमा अरुण नदी छ, पारिपट्टि अनि वारिपट्टि दुवैतर्फ चाइनाको चाङ्गा भन्ने सहरका एकदमै ठुला ठुला बिल्डिङहरू देखिरहेका छन्। बाटो पिच छ, सरर गाडीहरू पनि गुडिरहेको देख्न सकिन्छ। अनि माथि अझै गाउँहरू पनि छन्, बिचमा सहर छ। अरुण नदीको किनारमा झिलिमिली सहर देख्दाखेरि एकदमै यो दृश्य र यता हाम्रो नेपालपट्टिका घरहरूको दृश्यहरू हेर्दा यस्तो दुःखको महसुस हुँदो रहेछ दर्शकवृन्द। हाम्रो देशमा पनि यस्तै सुविधा भएको भए कस्तो हुन्थ्यो होला भन्ने पनि मनमा लाग्दो रहेछ।
प्रकृति एउटै, परिवेश एउटै अनि भूगोल एउटै, तर वारी र पारीको विकासमा भने कति धेरै फरक देखिरहेको थियो। पारी हेर्दा खोलाको बगरमा झिलिमिली सुविधा सम्पन्न सहर, वारी हेर्दा अभावै अभावमा गुज्रिरहेका झुप्रे घर देखिरहेका थिए। अनि पारीपट्टि फराकिलो पिच बाटोमा चिल्ला चिल्ला गाडीहरू गुडिरहेका देखिन्थे, तर वारीपट्टि भने मान्छे हिँडेर जाने बाटो समेत सहज थिएन। हुन त हाम्रो देश नेपाल चाइनासँग तुलना गर्न नमिल्ने हो, तर पनि किन किन यो क्षेत्रमा आएर प्रत्यक्ष यो दृश्य हेर्दा चित्त चाहिँ कसै गर्दा नबुझ्ने रहेछ। हामीले पनि वारी र पारीको दृश्यहरू निकै बेर हेऱ्यौँ, मनमा नै तुलना पनि गर्यौँ अनि नेपाल र चीनको सीमा स्तम्भ भएको क्षेत्रतर्फ अगाडि बढ्यौँ।
ल यहाँनिर चाहिँ हाम्रो देश नेपाल र चाइनाको सीमा स्तम्भ अथवा एउटा चिन्ह यहाँ देख्न सकिन्छ। र यो जालीले बारेको क्षेत्रहरू सबै चाइनाको हो भने अहिले हामीले यात्रा गरिरहेको भूगोल चाहिँ हाम्रो नेपालको हो।
किमाथाङका क्षेत्रमा धेरैवटा सीमा स्तम्भहरू रहेका रहेछन्।
तीमध्ये हामीले अघिल्लो भिडियोमा कामा खोला र अरुण नदीको किनार नजिकैको 70 नम्बर सीमा स्तम्भको दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गरिसकेका थियौँ र यो भिडियोमा चाहिँ हामीले अर्को छुट्टै सीमा स्तम्भको दृश्य तपाईहरुमाझ प्रस्तुत गर्यौँ। अनि हामी चाइनाको सानो चाइना भन्ने गाउँतर्फ अगाडि बढिरहेका थियौँ। हामी सानो चाइना छिर्न लाग्दै गर्दा एक्कासी माथि डेन्दाङ गाउँमा आग लागि भएको दृश्य देखियो।
यहाँनिर चाहिँ डेन्दाङ गाउँमा अहिले ठुलो आग लागि भएको छ। तलबाट यो दमकल आइरहेको छ। यस्तो हेर्दा हेर्दै आगोको मुस्ला निस्किरहेको देख्न सकिन्छ। डेन्दाङ गाउँमा हेर्नु है, यसरी आग लागि भएको छ अचानक अहिले भर्खरै।
डेन्जर छ नि अब त्यहाँ त, आम्मामामा, लु हेर्नु त। अब घर छेउछेउमा हो,
घरै घर छ त त्यहाँ त होइन।
बाटो ठुलो छैन
यो त अनि पुरै घरै पुरै सखाप हुने सम्भावना हुन्छ नि यो त। यस्तो मुस्लो छ है।
अब को कसको घर पऱ्यो
सबभन्दा डर मान्छ, सबभन्दा घटना चाहिँ यता हुन्छ कि मायागरसरको।
अब त्यहाँ बारीमा एउटा छिक्रा
छिक्रा अहिले आगो गर्न दिँदैन यिनीहरूले यो टाइममा। यो टाइममा नि एकदम त्यो केही बाल्न दिँदैन यिनीहरूले। अलिकति आगो बाल्यो भने के भयो भन्छ।
अब पोहोर डर्यो, अस्ति डर्यो, अब कति डर्छ र। अब त्यहाँ त झन् बाक्लो न बाक्लो
यिनीहरूको
घर त हाम्रो जस्तै काठको होला भित्तामा होइन, सेम हाम्रो
त्यो माथि यो कालो लागेकोमा आगो धेर सल्किँदो रहेछ, माटो नसल्दो रहेछ।
ठुल्ठुलो मुस्लो पनि निस्क्यो त झन्। त्यो फेरि एकै ठाउँ घर रहेछ झ्याप्प।
नगरपालिका डेन्डाङ बजार सहर त होइन।
त्यहाँ यस्तो डरेलो 4-5 घर डऱ्यो भने भोलि पनि क्यान्सल हो फेरि।
डेन्दाङ गाउँमा विशाल आगलागी भएको देख्दा निकै दुःख पनि लाग्यो, तर चाइनाले डेन्दाङ गाउँको आगलागी एकैछिनमा नियन्त्रण गरेको पनि देखियो। हाम्रो नेपालको किमाथाङकातर्फ यति ठुलो आगलागी भएको थियो भने सायद नियन्त्रण गर्न निकै समस्या हुन्थ्यो होला। यहाँ न कुनै दमकल थिए न कुनै सवारी साधन चल्ने बाटो नै थियो। यो कुरा पनि मनमा खेलिरहेको थियो। अनि हामी सानो चाइना छिर्न भनेर अगाडि बढिरहेका थियौँ, तर उताबाट चाइनाले अहिले नेपालका कुनै पनि मानिसहरूलाई यता नपठाउनु भन्ने आदेश आएपछि हामी पुनः फर्केर हाम्रो किमाथाङकातर्फ नै आयौँ। अब हामी तपाईँहरूमाझ किमाथाङकाका बासिन्दाहरूसँग हामीले गरेका सुख दुःखका कुराकानीहरूको केही महत्त्वपूर्ण दृश्यहरू प्रस्तुत गर्दैछौँ। भिडियो चाहिँ अझै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
म चाहिँ भोटखोला गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ वडा अध्यक्ष नुर्पु च्यावा हो। यो चाहिँ हाम्रो भोटखोला गाउँपालिकामा चाहिँ जम्मा 5 वडा छ। यो चाहिँ हाम्रो किमाथाङ्गा चाहिँ वडा नम्बर 1 पर्छ। यहाँ हाम्रो जात भन्दा नि लगभग हाम्रो चाहिँ शेर्पा जाति बढी भन्छ, शेर्पा भोट। अब पहिलादेखि नै हुन चाहिँ एक खालको हाम्रो भोटे लेखे तापनि हाम्रो भित्र चाहिँ थर चाहिँ च्यावा, नावा, शेर्पा लेख्छ। तिनवटा थर छ यहाँ, च्यावा, नावा, शेर्पा हो। त्यो तिनवटा थरलाई चाहिँ हाम्रो यहाँ भनेको च्यावा, नावा, शेर्पा मात्र छ। त्यसलाई चाहिँ अब कसैले पहिला भोटे पनि लेखेको छ नागरिकताहरूमा, या शेर्पा पनि लेखेको छ, च्यावा पनि लेखेको छ, सबै लेखेको छ अहिले।
अनि यहाँ कति घरधुरीहरू छ जम्मा?
लगभग यहाँ अहिले हाम्रो 105 घर छ।
अनि बसाइसराईको क्रम के कस्तो छ?
अब बसाइसराई एकदम स्थायी रूपमा बसाइसराई चाहिँ छैन। अब यो हाम्रो योभन्दा अगाडि कोभिडले गर्दाखेरि 5-6 वर्ष अगाडि चाहिँ हाम्रो यहाँ अलिकति चाइनाको नाका बन्द भएको र केन्द्रीय सडक नजोडेकोले गर्दाखेरि एकदम हाम्रो यहाँ गाह्रो थियो। अब यो अवस्थामा केटाकेटीलाई पढाउनदेखि लिएर आफ्नो जीवन बस्नलाई यहाँबाट लगभग 40 देखि 45 परिवार चाहिँ अलिकति युवाहरू चाहिँ काठमाडौँ बसाइसराई भएको छ, तर स्थायी रूपमा होइन, उनीहरू फर्किने पनि क्रममा छ। कुनै चाहिँ अब अलिकति यो नाका सहज भयो भने चाहिँ फर्किन्छ भन्ने हामीले आशा छ। र हामीले यो विषयमा अहिले हामीले यो भोटखोला गाउँपालिकाले कृषि क्षेत्रमा पनि लगानी गरेर अहिले विभिन्न उहरू चाहिँ यो नगदे बालीहरू लसुनदेखि लिएर कोदोहरू, अब कोदोहरू पनि उत्पादन गऱ्यो भने त राम्रै बिक्छ चाइनातिर। अब लसुन त हाम्रो भोटखोला गाउँपालिकाले नै एउटा राइथाने भन्ने बाली ऊ चाहिँ एउटा प्रोजेक्टै बनाएको छ, उसले सबै किनिदिन्छ अहिले। अनि त्यसले गर्दाखेरि अहिले हामीले लसुनहरू यो नगदे बाली भनौँ न जे भए पनि तिनीहरूलाई चाहिँ उत्पादनमा चाहिँ हामीले जोड दिएको छौँ र फर्किन्छ भन्ने आशा पनि छ।
यहाँबाट चाइना त अब ती पारी देखिरहेको छ होइन?
हो।
यहाँका स्थानीयहरूले चाइना गएर सामानहरू खरिद गरेर ल्याउन पाउनुहुन्छ पाउनुहुन्न?
अब धेरै चाहिँ पाउँदैन, अहिले दिएको पनि छैन। अब हाम्रो यहाँ चाहिँ के छ भने भन्सार पनि छैन। भन्सार हामीले बारम्बार भनिरहेको छौँ, भन्सारको पूर्वाधारहरू बन्नुपर्ने रहेछ, त्यो नबनेको अवस्थाले गर्दाखेरि भन्सार नभएकोले गर्दा धेरै परिमाणमा ल्याउनु पर्ने। अब हामीले के गरिरहेको छौँ भने वडाले पनि रिक्वेस्ट गरेर यसो आफूलाई चाहिने कुराहरू चाहिँ केही ल्याउन चाहिँ लागेको छौँ।
सामान्य कुराहरू
सामान्य कुराहरू, खानपिनको कुराहरू, चामल सामल।
अनि जस्तो यहाँ पारिपट्टि अब डेन्दाङ चाङ्गा भन्ने ठुल्ठुला बस्तीहरू छन्, सहर जस्तै होइन चाइनाका।
हजुर,
अब यतापट्टि हाम्रो हेर्ने भने त अब एकदमै विकट छ।
विकट छ।
यहाँसम्म हामी पनि दुःख गरेर खाँदबारीबाट 3 दिनमा आइपुग्यो होइन। र पारिपट्टि त्यति ठुलो झिलिमिली सहरहरू छ। अब यहाँ वारिपट्टि हुन त तपाईँ यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँ बसिरहँदा तपाईँलाई आफूलाई कस्तो लाग्छ नेपाल र चाइनाको तुलना गर्दा?
हो, मलाई एउटा कुरो के छ भने हामी नेपाली हुनुमा हामी गर्व छ। किन छ भन्दाखेरि हामी देश गरिब छ, तर हाम्रो के छ भने हामी स्वतन्त्र छौँ क्या।
हजुर, स्वतन्त्र छ,
हामीले के छ भने अब चाइनामा तपाईँको देश त धनी हो, तर उनीहरू स्वतन्त्र छैन।
हजुर, छैन,
हामी नेपाली के छ भने विश्वमा तपाईँको हरेक कुरामा यहाँको जनतालाई चाहिँ अलिकति विश्वको बारेमा थाहा जानकारी हुन्छ क्या, त्यहाँको जनतालाई थाहा हुँदैन। हामी स्वतन्त्र छौँ। एउटा के छ भने यहाँको जनताले के भन्छ भने हामीसँग पैसा त छैन, सरकार गरिब छ, तर पनि हामीले चाहिँ के छ भने राम्रै लागिरहेछ, नेपालमै बस्नु ठिक छ भन्ने कुराहरू चाहिँ महसुस गर्छ।
नमस्ते, म तेम्बा भोटे र प्राय खास गरी चाहिँ गाउँमा बोलाउने चाहिँ मेरो ठिलेन खम्पा भन्छ। अब यो किमाथाङका चाहिँ अब नेपालको सबैभन्दा अलिकति यो पिछडिएको र सङ्खुवासभा जिल्लाको चाहिँ अलिकति माथिल्लो भोटखोला वार्ड नम्बर 1 मा पर्ने, पहिला चाहिँ साबित किमाथाङकै थियो, अहिले चाहिँ भोटखोला गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। र यो किमाथाङका भन्ने कुरा चाहिँ अब जुन एउटा हाम्रो भोटे भाषामा चाहिँ अब जुन चाहिँ एउटा नामाकरण गर्दाखेरि चाहिँ किम्मा भने चाहिँ उन्यो, थाङ्गा भने चाहिँ अब जुन चाहिँ एउटा मैदान भने जुन एउटा यो मासतिर चाहिँ यो चौकी बसेको ठाउँमा चाहिँ एउटा सम्म परेको चाहिँ साँघुरो ठाउँ पनि त्यहाँनिर सम्म परेको उन्यो भएको हिसाबलाई चाहिँ त्यही उन्यो भएको ठाउँलाई चाहिँ किमाथाङका भनेर चाहिँ यहाँ यो गाउँको नामाकरण गरेको रहेछ। अनि अब विशेष गरी चाहिँ किमाथाङका अनि उतापट्टि चाइना। म चाहिँ योभन्दा अगाडि चाहिँ साँच्चैकै यो पारीको जुन एउटा डेन्दाङको मान्छेले किमा डेन्दाङ चाहिँ अगाडि पछि यो किमाथाङ्गामा चाहिँ पछि बसोबास गर्यो। यो चाहिँ शेर्पा ठाक्तो अनि नाभाको एउटा जुन चाहिँ यो बाहुल्यता छ यहाँ चाहिँ। अनि त्यो अनुसारको चाहिँ पहिला चाहिँ यो ठाउँको नै उताबाट आउनुभन्दा त्यहाँकोले चाहिँ अब जस्तै करहरू उठाउने, सात नम्बरे फारमको जग्गा अथवा चाहिँ कुनै पनि तनाव पनि पारेकोले उठाउने गर्थ्यो। पछि चाहिँ यसको चाहिँ अब टिबेट चाहिँ चाइनाले लिएको उसमा चाहिँ पछि सीमाकरण गर्दाखेरि चाहिँ हामी अब किमाथाङ र डेन्दाङ छुट्यो। उता चाहिँ एउटा यो टिबेटकै के भने एउटा चाहिँ अब हाम्रो नेपालको सबैभन्दा अब चाहिँ कम जातिको एउटा चेपाङलाई मान्छ भने यिनीहरू चाहिँ शेर्पा मिरिक भनेर चाहिँ यो चाहिँ पारीकोलाई चाहिँ एउटा उनीहरू चाहिँ डेन्दाङ गाउँको जुन एउटा जनताहरू छ उनीहरूलाई चाहिँ शेर्पा भनेर एउटा सूचीकृतमा चाहिँ एउटा सबैभन्दा चाहिँ अब यो टिबेटको अथवा चाइनाको चाहिँ कम हाम्रो चेपाङ भने जस्तै हो।
हजुर। अनि पहिला चाहिँ खास यो डेन्दाङ चाङ्गा यो गाउँहरू नेपालमै थियो?
पहिला चाहिँ अब नेपालमै भएको भन्दा नि यहाँ चाहिँ अब यो किमाथाङका योभन्दा 7-8 वर्ष त यो ठाउँको उनी गाउँ नै थिएन। त्यसपछि चाहिँ अब नेपालकै भन्नुपर्छ कि अब यो थुङ्गोकपसम्म किमाथाङ्गासम्म उनीहरूले चाहिँ अब हकभोग गरेको यहाँको मान्छेलाई पनि त उनीहरूले चाहिँ अब कर उठाएर जग्गाको तमन चाहिँ तनमहरू चाहिँ उठाएर खाने गरेको थियो त्यतिखेर। त्यो चाहिँ अब त मैले अघि भने जस्तै नेपालको सबैभन्दा कम जातीयताकोमा चेपाङ पर्छ भने अब यो चाहिँ एउटा चाहिँ शेर्पा मिरिक भनेपछि अब चाइनाको चाहिँ टिबेट मार्फतको उसमा चाहिँ यो बोर्डरको चाहिँ एउटा चाहिँ शेर्पा मिरिक भनेर अब चाहिँ नेपालकै जस्तै हाम्रो शेर्पा मानेर उहाँलाई चाहिँ एउटा सूचीकृत गराएपछि उहाँहरूलाई चाहिँ अब त्यसपछि त उहाँहरूको लागि अब खाने बस्नेदेखि हरेक कुरामा विकासको यो बाटो आउन साथसाथै जस्तै अब उनीहरूको चाहिँ अब जुन सरकारले उहाँहरूलाई चाहिँ अब घाँस पातको कुरोदेखि लिएर अब त्यसपछि यो प्रत्येक यो चाहिँ यहाँको चाहिँ सरकारी सेवा सुविधा नलिनेलाई चाहिँ प्रत्येकलाई अहिले चाहिँ उनीहरूको चाहिँ 9,000 रुपियाँको दरले निकुञ्ज मार्फत दिन्छ भने अर्को रासन पानीको छुट्टै हो, शिक्षा स्वास्थ्य त फ्री नै हो उहाँहरूको लागि।
पर्छ भन्ने
अब त्यो अनुसारकै अनि त्यहाँबाट चाहिँ माथिको अब हरेक संस्थागतबाट पनि उहाँहरूलाई चाहिँ घर बनाइदिनेदेखि लिएर अब सबै व्यवस्था, घरको भित्री सामग्री अबदेखि लिएर सबै शिक्षा स्वास्थ्य त फ्री भएको हो। त्यसपछि पनि अब उहाँको चाहिँ भित्रीको घरको जुन चाहिँ एउटा सामग्री समेत उहाँहरूलाई चाहिँ उपलब्ध भएको छ।
सबै।
अब यहाँ चाहिँ नगरपालिका पनि छ, आर्मी क्याम्प पनि छ। अब उनीहरूको लागि त अब यो जुन इमिग्रेसन गद्य गमनको कुराहरू पनि छ, सबै उहाँका प्रमुखदेखि स्वास्थ्य शिक्षा हरेक निकुञ्ज सबै छ त्यहाँ उनीहरू चाहिँ।
अनि जस्तो यहाँबाट बिहाबारी गरेर माइतमा औँला जानु पर्यो भने अहिले जान पाइँदैन अरे भन्छन्,
अहिले चाहिँ अब ठप्पै छ।
अहिले दिँदैन।
अहिले नेपालको लागि हामीले सीमा कार्ड बनाएर जसले साँगोमा गएर अनि इमिग्रेसन सँगसँगै गएर अनि त्यहाँ चाहिँ अब कम्प्युटरमा इन्ट्री गरेर अनि यहाँको चाहिँ एउटा उनीहरूको इमिग्रेसन एउटा हल बनाएको छ द लिङदिङ भन्ने ठाउँमा। त्यहाँ एउटा बजार व्यवस्थापनको लागि एउटा चाहिँ सिटी अथवा चाहिँ सुपर मार्केट बनाइदिएको छ। त्यहाँ बस्नेलाई चाहिँ हामी नेपालीको लागि बजार व्यवस्थापनको लागि भित्र उनीहरूले केही नदिएर घर हल पुरा दिएको छ। अनि वान डे पास दिएको छ। बस्ने भए पनि उनीहरूलाई चाहिँ भित्री पारी गेट बनाएर भित्र बस्न पाइन्छ। अनि भोलि
माइत मावला चाहिँ गएर सुटुक्क बस्न चाहिँ
बस्न पाएन, त्यो
पुलिस आर्मीहरूको निगरानीमा
जानु पर्यो अनि त्यहाँ आउनु पर्यो।
निगरानीमा यता बोर्डरसम्म आउनु
पर्यो। त्यो चाहिँ अब हाम्रो करिब यो कोभिड पछाडि यो व्यवस्था भएको थियो।
त्योभन्दा अगाडि चाहिँ
आवत जावत गर्न पाउँथ्यो, सबै हुन्थ्यो, घर घर पनि घुम्न पाउँथ्यो। कोभिड पछाडि चाहिँ त्यसरी ठप्प भएको हो।
ए हजुर, महत्त्वपूर्ण जानकारी गराइदिनु हजुरलाई धेरै धन्यवाद।
Thank you sir. ल
दर्शकवृन्द, आजको भिडियोमा हामीले नेपाल र चीनको सिमाना किमाथाङका वरिपरिको दृश्यहरू प्रस्तुत गर्यौं। यहाँका स्थानीयवासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्यौं। साथै चाइनाका गाउँहरूको दृश्यहरू पनि अवलोकन गर्यौं। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।